नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू ब्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि आजको ब्लगको सुरुवात चाहिँ दिउँसोको 12 बजेबाट हुँदैछ। अनि हामी हेर्न सक्नुहुन्छ माथि माथि जान हिँडेको घाँस काट्नको लागि। अनि टुकुलाई पनि लगेर हिँडेको। टुकुले बाटोमा 100 ठाउँमा न्यु खोजेर नखरा देखाएर बढी होइन टुकु, यस्तै गरेन फेरि घर जान पनि नमान्ने रे। कहाँ हिँडेको छोरी हामी के गर्न जाने हो? काटी गर्न पनि जाने हो अरे, घाँस काट्न पनि भन्छन्। अनि यहाँ रवि पनि हामीसँगै। रवि, रवि हाई।
हाई भन।
रवि पनि यहाँ कुरो बस्छ। अनि हामी तलबाट आएको गाइस। अनि यहाँ कस्तो राम्रो घाम लागिरहेको रहेछ कि, अनि बसेको हामी चाहिँ यहाँ।
ल जाम है, जाम लु, जाम गाई जाम।
चार्ज पनि धेरै छैन ल। घर जाने कि माथि जाने ल भन। माथि यहाँ देखाउँछु।
चप्पल लगाइदियो मिल्दैन।
अनि चप्पल पनि मेरो लगाएर हिँड्नु। मेरो टुकु पनि ट्याक ट्याक आउँदैछ अहिले त ज्ञानी भनेर। छोरो कहाँ जाने हो? कहाँ जाने हो? कता जाने हो? त्यसको टी सर्ट मिलाइदिनु न।
घाँस काटी
के गर्न अरे? काटी गर्न जाने अरे।
ल
यहाँको सिन पनि हेर्न सक्नुहुन्छ गाइज। हामी तलबाट आएको।
यो त बस्छौ त्यो
बस्दैन मेरो दिने बस्न। माथि जाने भनेर हिँडेको 1 घन्टा भयो गाइज, नखरा देखाएर हिउँ खोजेर। हामी यहाँ आइपुग्यौँ, हामी यहाँ आइपुग्यौँ गाइज।
कमी आयो
होइन होइन फाल्ने हो, डराएको त्यो कुरो भिजेको नि चाहिँ कुरो टिपेर फाल्ने कमी होइन। ल होइन माथि बसेर फालौँ ल। बा कता जानुभयो?
माथि।
यहाँ बानी आइसक्नु भएको छ गाइज। हेर्नु यो वन, अनि यो वन मुनि यस्तो बारी छ। यो गोठ हेर्न सक्नुहुन्छ, कस्तो गोठ बुढो
यो तल्सी कान्छ
तलतिर कान्छ भएको। यो गोठ त सही सलामत छ त, अझै पनि छानो होइन।
के नि
अनि यहाँ मकैहरू थियो गाइज।
खोलिदिउँ।
पहिला पहिला चाहिँ यहीँ गोठमा पाल्दैन बुढो पहिला। के अरे गाई, गाई कि के अरे गाई गोरु भैँसी पनि हो यहीँ भैँसी। अनि हाम्रो गोठ चाहिँ माथि छ, माथि त्यहाँ देख्न सक्नुहुन्छ। धेरै छैन के त्यो के अरे गोठको अंश धेरै छैन, गइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अनि यहाँ देख्न सक्नुहुन्छ। अनि यो गोठ चाहिँ अलि छानोसम्म छ अहिलेसम्म।
हुन्छ क्या उहीँ माथिबाट लाउने चप्पल।
यहाँ त के लगाएको हुन्छ त्यो?
यहाँ खेत हो क्या यो खास ऊ माथि
कहाँ काट्ने हो घाँस? अझै माथि। यो जोतेको कसको? यो जोतेको
जोतेको
कसरी जाने हो? बाटै छैन यताबाट।
म जान्छु ल।
गर्ने भाइ
बाले यहाँ काट्दै हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ बाले यहाँ।
यता आऊ, यता त्यहाँ नबस, त्यहाँ कुरो लाउँछ।
बा चाहिँ हामीभन्दा पहिले आइसक्नु भएको थियो।
यहाँ आऊ,
अनि कस्तो राम्रो हिमाल भ्यू हेर्न सक्नुहुन्छ गाइस यताको।
यता आऊ, यता आऊ कहाँ, यता ले, त्यहाँ कुरो छ, त्यहाँ कुरो।
यहाँ
यता
जङ्गल, यो पुरै जङ्गल हो गाइस। त्यहाँ चाहिँ त्यहाँ गोठ थियो,
खै तेरो गोठालो गरेर कि घाँस खाछौँ?
अब बाथिम जाने कि
तेरो गोठालो गरेर कि घाँस खाछौँ?
त्यहाँ सुरुवालमा कुरो टाँसियो अरे, त्यही देखाउन गयो कि।
ल अब यी हेर्छ, यी त्यो कहाँबाट आएको जङ्गलबाट? ल।
हामी चाहिँ यहाँ बसेका छौँ गाइज। टुकु पनि बसेको छ। अनि यहाँ सुन्तलालाई अमिलो खान्छु अमिलो खान्छु भने टुकुलाई सुन्तला एकदम मनपर्छ। खाने छोरो दिन्छ एउटा। ल सबले खाने गुड रे। मिठो छ, मिठो छ। टुकुलाई मन पऱ्यो गाइज। अनि उता चाहिँ बालेर टुकुको बाबाले घाँस काट्दै हुनुहुन्छ गाइज। अनि टुकुले सुरुवालमा सुसु गरेर अनि मैले अर्को सुरुवाल पनि हालिदिएको थिइनँ कि, अनि यसरी मैले टावेल बेरिदिएको छु टुक्कुलाई, हेर्न सक्नुहुन्छ कति खुसी छ टुक्कु। यहाँ रविले पनि हामीलाई कुरेरै बसिरहेछ उता। बाबा खै टुकु, बाबा खै, बाबा खै काटी गर्न, के काटी गर्न घाँस?
काकी काकी
गाई हेर्न सक्नुहुन्छ यहाँ ओखरको रुख, यो दाँते ओखर लगाएको, यहाँ पनि छ अर्को बिरुवा। टुकुको बाबाले र बाले गफ गर्दै त्यहाँ घाँस काट्दै हुनुहुन्छ। जामिन बाथी होइन त उता के गर्दै हुनुहुन्छ, बिस्तारै ट्याक ट्याक यता यता घाँसमा होइन, यता यता होइन होइन त्यो चलाउने होइन छोरो, यता ओखरको रुख भाँच्देऊ फेरि ठुलो भएपछि ओखर खानुपर्छ नि। होइन यता
1,00,000 रुपियाँ।
कमी कमी
कुकुरलाई चाहिँ कमी कमी आयो।
कोली कोली
यो धेरै त काटी काटी घाँस घाँस काटी काटी
थापा थापा
कति धेरै टाँसेछ यहाँ पनि।
थापा गायो थापा आयो
ल देऊ त नि,
थापा।
ल
किन आइगयो तिमी?
घाँस काट्न आयो हो।
छोरा हो र, हो का हो? आउँदैन भो, तँ काटेको छ, नचलाऊ नचलाऊ त बासी त गएर ठिक छ।
मलाई चाहिँ हिजोबाट टाउको दुखेर अलि सन्चै थिएन कि गाइज, अनि यत्तिकै बोर भएर बसिरहेको थिएँ, एकदम टाउको भारी भएको थियो। अनि टुकुको बाबाले माथि घाँस काट्न हिँड्नु भएको थियो कि यहाँ आमा लाउनु भएको थियो। अनि छोरीले पनि घरमा बसे पनि सुत्न दिने हटाइरहेको छ भनेर, अनि त्यसलाई पनि घुमाउँछु अनि आफू पनि घुमेपछि यसो अलि टाउको दुखेको सन्चो पनि हुन्छ, फ्रेस भइन्छ नि त भनेर अनि यहाँ आएको हामी चाहिँ। अनि यहाँ हेर्नु न कस्तो राम्रो माहौल छ कि, एकदम हरियाली, के अरे प्रकृति प्रेमीहरूको लागि त धेरै नै राम्रो छ। पहिला पहिला यहाँ धेरै नै खेतीहरू आलुहरू लगाउनुहुन्थ्यो अरे हाम्रो बाहरूले, ससुरा बाहरूले। अनि यहीँ गोठ, अनि यहीँ बस्ने मान्छेहरू, अनि यहीँ माथि माथिको यो जुन जङ्गल देख्नुभएको छ त कति जङ्गल छ यतातिर, गाई गोरु चराउन जाने, अनि गोठ यहीँ, अनि यहीँ भैँसी दुहुने होइन, अनि दुध तताउने, यहीँ बस्ने, भेडा बाख्रा पाल्ने त्यस्तो गर्नुहुन्थ्यो अरे पहिला पहिला। अनि सबैको एउटा गोठ चाहिँ यहाँ जति पनि जनाको जग्गा छ उहाँहरूको चाहिँ एक घन्टा गोठ चाहिँ छ क्या यहाँ। अनि हाम्रो गोठ त अहिले भत्किसक्यो, पहिले टुकु नजन्मिँदैसम्म पनि हाम्रो गोठ केही भएको थिएन, यहाँ छ सानो पनि थियो। हामी यहाँ कति धेरै औषधि पनि फल्थ्यो कि गाइज, अनि हामी औषधि लिन पनि आएको छु कि म टुकुको बाबासँग पहिले हो है, कति 4 वर्ष पहिला हो क्या टुकु नजन्मिँदै। अब त्यही हो काम त, अरू के हो नि, त्यही भैँसी पालेपछि अनि घाँस स्याउला त्यही गर्नुपर्छ है त। अनि टुकुको बाबा आएको बेलामा टुकुको बाबाले पनि गर्नुहुन्छ, बुवा आमाले गर्नुहुन्छ, अझै पनि गर्दै हुनुहुन्छ। अहिले यहाँ मोबाइलमा चार्ज पनि छैन, अब मोबाइल अफ भयो भने ब्लग पनि कन्टिन्यू गर्नु।
बाबा मेगी
कुरै कुरो लाग्यो
जानु जानु
बाको भारी भएर भारी पुग्यो।
त्यतिकै त्यो पर्दैन कि बाल्नु बाल्नु न।
के लैजाने रे त्यही
ऊ त्यो यति बेरोहरू काट्छन् भन्छन्।
बेडुलो मात्र लग्यो भने चाहिँ धेरै सक्नुहुन्न होला है त्यहाँ चाहिँ। नजिस्काउनु न,
सानो तिमी ल
ल खाऊ आफै ल ममु भन् भयो, छोडिदिनु नजिस्काउनु। कति घाँस काट्नुभयो?
एक भारी अलि पो होइन,
अब कति टाइम लाग्छ पुऱ्याउन भारी?
आधा घन्टा।
मलाई आँसीले त्यो पुरिहाल्यो त।
अँ यहीँ छ त आएछ तिमीहरूलाई।
त्यो भन्नु न त यहाँको बारेमा।
यहाँ कस्तो यो हो दशाको कुन। यो कुन भन्नुको कारण के हो भन्दाखेरि यो गाउँदेखि लिएर कुनै पनि गाउँको मतलब यता सिमसारदेखि लिएर धौखलादेखि लिएर जहाँको पनि यो कुन भएर मतलब कुनामा भएर दासाको कुन भनेको यसलाई।
ए बाजान लाउनु भएको?
बाजा लाउनु भएको 80 वर्षको बुढाले घाँस ल्याउँछु भनेको थिएँ मैले चाहिँ, घाँस नलैजानु म ल्याउँछु, छोरा बाख्रालाई घाँस लगाएर जानु भने। अनि हिँड्न लाएँ। अब 80 पोएर 81मा लाउँछन्, अर्को साल परै साल 84 हो, 83मा 84 गरिदिने हो बुढाको।
ए
अहिले अलिक खुट्टो दुखेछ, खुट्टोले अलिकति हुन्न, अलिकति खरा गरेर हुन्न, नभए बुढा डरै छन्,
तन्दुरुस्त हुनुहुन्छ नि।
तन्दुरुस्त छन् एकदम बिल्कुल। टेके बा टेके बा।
अब यहाँ तलबाट यहाँसम्म घाँस काट्न आउने भनेको सानो कुरो हो 80 वर्षको उमेरमा होइन?
तकरिबन आधा घन्टा लाग्छ हामीहरू जस्तो मान्छेलाई 15 मिनट 20 मिनट, बाहरूलाई या तपाईँहरूलाई चाहिँ आधा घन्टा लाग्छ।
अलि माथि झारिदिनु त बाबालाई भन।
आऊ ल्याउ म सारिदिन्छु, आऊ।
अनि हामी पनि घाँस भरेपछि एकदम फ्रेस फिल भएको छ नि बुढो यहाँ आएर।
हजुर हजुर हजुर, एकदम शान्त आनन्द।
हजुर यहाँ गोठमा पनि बस्नुभयो अरे एक दिन गोरुहरू
एक बाघले गोरु खाइदिएदेखि भएर बसेको होइन, भेडा पनि पाल्थे पहिला बाजेहरूले, मैले थाहा पाइनँ।
बसे होइन, भेडा पनि पाल्थे। हजुरले थाहा पाउने बेला त पाल्नु होइन। आधा हान्न रे के गरेको? नाचिदेऊ न छोरा एकचोटि, नाचिदेऊ घुमेर।
ल ल पखाइ म गाउँछु है।
ल के अरे के गीत एउटा गाइदिनु त छोड्न।
पोखरा के अरे?
पोखरा के टाढा छ र मन भए धन कति लाउँछ र, पोखरा के टाढा छ र मन भए, नाच न नाच न।
होइन,
पोखरा के टाढा छ र मन भए धन कति लाउँछ र, पोखरा के टाढा छ र मन भए धन कति लाउँछ र, पोखरा के टाढा छ र घुमेर के टाढा छ।
पोखरा
ल भयो, कमरमा हात, कमरमा हात लागेर ल गुड, ल गुड, हाई हाई, ल दर्शन सलाम गुड।
मन भए एउटा ऊ छ कि सुन ओए केटा भए बुतुकै।
गाइज कतिजनाले त यस्तो बच्चालाई पनि यस्तो जङ्गलमा लिएर आएको भन्नुहुन्छ होला, तर म चाहिँ जे कुरामा पनि बानी पार्नुपर्छ बच्चाहरूलाई, धुलो माटो अनि यो घाँस जङ्गल होइन, त्यो भनेको आफ्नो इन्भाइरोमेन्टसँग घुलमिल हुन दिनुपर्छ। इम्युन सिस्टम राम्रो हुन्छ यिनीहरूको। त्यही भएर म चाहिँ टुकुलाई मजाले खेल्न दिन्छु होइन। यहाँको हावापानीसँग पनि त घुलमिल हुनु पऱ्यो नि त, प्रकृतिसँग। अनि जति धेरै स्याहार गर्यो, जति धेरै बच्चालाई गुम्सायो होइन, त्यति नै धेरै उही बच्चा नै धेरै बिमार भइरहेको हुन्छ। त्यही भएर पनि यो इम्युन सिस्टम बलियो गराउनको लागि बच्चालाई होइन आफ्नो प्रकृतिसँग वरिपरिको वातावरणसँग घुलमिल पनि हुन दिनुपर्छ। ल हाई टुक्कु, तिमीलाई कस्तो लागिरहेछ? उठ न आफै, उठ न आफै, उठ न, कति आइरहेछ ल, उठ त आफै, आफै उठ न। यो नानाले पनि उठ्न दिन्न टुकुको, फेरि नाना पनि खतरा छ,
छैन छैन
फुस्किन्छ नाना पनि। उता बसौँ ल होइन। ओखरको रुख यति सानो छ नि अहिले, यत्रो छ नि होइन टुक्कु होइन। अनि तिमी ठुलो हुने बेलामा यो ओखरको रुख पनि ठुलो हुन्छ, नभाँच न, भाँचिन्छ फेरि, साह्रो समात्यो होइन है। अनि यो ओखरको रुख पनि ठुलो हुन्छ, अनि यसको ओखर टिप्न आउने होला नि है टुक्कु, ओखर खान आउने होला नि होइन। तिमी भोलि पर्सि ठुलो हुने जेल यो ओखरको रुख पनि ठुलो हुन्छ नि, तिमी ठुलो भएपछि ब्लग हेर्नु ल। हस्, यता हेर त ल, गुड ओके छ नि गुड। ल भयो, फेरि फेरि कता उखालिदिने पो।